तल तामाकोसी राङमाङबाट आएको है। कस्तो दामी बाटो हेर्नुहोस् न, झुलुक रोड छ, जिगज्याग जिगज्याग जिग।
मेरो साथीले ठुलो एचिभमेन्ट गरेको छ र त्यो एचिभमेन्ट चाहिँ के हो भन्दा चाहिँ
भेटेर एकदम खुसी लाग्यो। यसलाई चाहिँ उयो पनि भन्दो रहेछ नि त है, तामाकोसी।
तामाकोसी हजुर।
यो नदीको नाम हो तामाकोसी, खोलाको नाम?
नदीको भन्दा पनि यो जग्गाको ठाउँ।
ए जग्गाको नाम तामाकोसी है। ए हुन्छ, ओके। यो ठाउँको नाम चाहिँ तपाईँको राङमाङ तामाकोसी रहेछ है। सो नौलो नाम तामाकोसी सुनकोसी चाहिँ एक्चुली नेपालतिर हुन्छ, अनि यहाँ चाहिँ मैले फर्स्ट टाइम सुने तामाकोसी। तर जे होस् ठाउँ एकदमै दामी रहेछ। वान टाइम भिजिट चाहिँ एकदम म्यान्डेटरी छ, आउनु सक्नुहुन्छ तपाईँहरू। ओके, लागौँ अब राङमाङ तामाकोसी टुरिस्ट स्पटबाट। एक्चुली नेपालमा चाहिँ तामाकोसी नाम चाहिँ रिभरको हुन्छ, तर यहाँ चाहिँ ठाउँको नाम रहेछ। यहाँ परबाट चाहिँ उकालो जानु है त?
यताबाट जानु कि राइट टर्न जानु, राइट टर्न ल, यहाँबाट जाने, एउटा यस्तो जाने छ, यस्तो राइट टर्न गर्नु नि ल।
हजुर। ए हुन्छ, ए हुन्छ, हुन्छ, thank you दा। ल दामी रहेछ है ठाउँ, तर सानो पुरानो स्टिल ब्रिज रहेछ, चडक्क परेको। ल अलिकति मेरो माइन्ड चेन्ज भयो। के चेन्ज भयो भन्दा चाहिँ तपाईँको म चाहिँ यहाँ माथिबाट चाहिँ राइट टर्न लिने बाटो छ अरे, छिट्टो पुग्ने। एक्चुली म मिरिक जाँदिनँ, माथि थर्बो टी गार्डन निस्केर सिधै गुफा पातल जाने। मिरिक चाहिँ कुनै दिन कुनै समय भिजिट गर्नेछु। सो क्या मजाको रहेछ हेर्नुहोस् यहाँनिर सिनेरी, ग्रिन कलरको सिनेरी। वाउ। गुफा पातल, गुफा पातल,
कता भन्नुभयो? गुफा पाता
गुफा पातल भन्ने ठाउँ, थर्बु यता
थर्मु भन्नुभयो कि यता यता यहाँ चाहिँ नै जाएगा।
हुन्छ। Thank you. ल म चाहिँ लागेँ, बाटो चाहिँ अलिकति रफ रहेछ बाटो चाहिँ। गुफा पातल भनेको त गुफा पातल भनेर चकित हुनुभयो त अन्त दाजु त। आमामा यो त के हो अन्त, पुरा रोडाहरू निस्केको रहेछ नि, छरपष्टै भएको रहेछ यहाँ त। यस्तोमा ब्रेक चाहिँ लाउनु हुँदैन। वाउ, यो राङमाङ तामाकोसीबाट यो थर्बु जाने उकालो बाटो दामी रहेछ। राङमाङ चाहिँ त्यहाँ तल, जो चाहिँ मैले अहिले स्किप गरिसकेको। बाटो बिचबिचमा अलिकति रफ भए तापनि यहाँको ग्रिनेरीले, यहाँको ब्युटिनेसले, यहाँको सुन्दरताले साँच्चै नै थकाइ मेटाउने गर्छ क्या। ओके, अघि म आएको बाटो चाहिँ त्यहाँ तल हो, अनि मैले मेरो साथीलाई चाहिँ यहाँनिर राखेको छु। Okay, hello hello everyone, welcome back to channel. र के कस्तो हुनुहुन्छ हजुरहरू? सायद सन्चै आरामै हुनुहुन्छ। म पनि ईश्वरको दया र हजुरको माया र साथले सन्चै छु। र आज सेम डे तर न्यू ब्लग। आज तपाईँलाई म राङमाङ तामाकोसी राङमाङबाट चाहिँ गुफा पातलतिर लगेर जाँदैछु। एक्चुअली गुफा पातलको मैले पहिला पनि भ्लग बनाएको थिएँ, त्यति बेला चाहिँ त्यहाँनिर फुल्ने ढकमक्क फुलहरू चाहिँ मैले छुट्याएँ। सो योपालि जाँदा त एकदमै ढकमक्कै फुलहरू फुलेको छ अरे भन्नुहुँदै थियो तल दाजुले। सो अब लौ त अब बाँकी बात चाहिँ मोटो भ्लग सेटमा बात मारौँ। ल लागौँ है त गाइस।
छाडी आए सारा संसार, किन फेरिरहन्छौ तिमी तिम्रो मुहार।
ओके, अघि म चाहिँ त्यहाँ तल तामाकोसी राङमाङबाट आएको है। कस्तो दामी बाटो हेर्नुहोस् न, झुलुक रोड छ, जिगज्याग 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 हुँदै है यहाँ आइपुगेँ। दामी, ल दामी रहेछ यहाँ। टी गार्डन त सुन्दर छँदैछ, तर यहाँको सडक पनि त्यति खराब चाहिँ होइन, यतिको दामी नै छ सडक। मौसम चाहिँ अहिलेसम्ममा चाहिँ झरी परेको छैन, माथिबाट गाडी आउँदो रहेछ। अलिकति बाटो चाहिँ अलिकति पातला बाटो, त्यसैले अलिकति पातला बाटो भएकोले गर्दा चाहिँ अलिक सम्हालेर कुदाउनु पर्ने रहेछ है त यता चाहिँ। अम्बो टर्निङहरू त नि यति बिघ्न रहेछ कि यो उकालोमा मैले त आएको भिडियो बनाइनँ, तर एकदमै साफ टर्निङ, धेरै टर्निङ क्या। र यो कुन चाहिँ ठाउँ हो? माथि फाटकबाट चाहिँ एउटा मिरिक जाने बाटो छ, एउटा दार्जिलिङ जाने बाटो छ भन्दै थियो। सो एकपल्ट यहाँ सोधौँ। दाजु फाटक यही होला है?
गोपाल फाटक यहाँ अलिकति अगाडि फाटक, हजुर 200 metre अगाडि मखमली।
हुन्छ, thank you. मखमली पो रहेछ त, मखमली होमस्टे रहेछ नि त, दामी रहेछ। ब्याम्बोले बनाउनु भएको माथि चाहिँ, ब्याम्बोले बनाउनु भएको माथि चाहिँ है, काठ र ब्याम्बोले।
हजुर होइन, यो चाहिँ बाकल हो धुपीको।
ए बाकलले है, दामी रहेछ। यो के को उयो मूर्ति हो तल?
यो मूर्ति चाहिँ सुबासचन्द्र बोसको ड्राइभर,
ए सुबासचन्द्र बोस ड्राइभर चाहिँ कहाँको हो?
यहाँ हाम्रै गाउँको
तपाईँ गाउँको हो? ओके, नाम के हो?
कृष्णबहादुर मुखिया।
ओके, यो त अलिकति ऐतिहासिक ठाउँ पो रहेछ त है। एकपल्ट हेरौँ है तल।
हामी गाउँले मिलेर यो बनाएको।
हजुर हजुर। जस्ट रिच गोपाल डाँडा, यो चाहिँ एउटा ऐतिहासिक स्थल रहेछ है। किन भन्दा चाहिँ यहाँ जुन चाहिँ स्वतन्त्र सेनानी कृष्णबहादुर मुखिया पद,
यहाँ देख्दै गरेको शालिग स्वतन्त्र सेनानी कृष्णबहादुर मुखियाको शालिग हो र उहाँको जन्म 12/5/1921 भएको थियो भने मृत्यु 11/9/2012 भएको थियो र उहाँको जन्मथलो यसै स्थल गोपाल फाटक हो र ब्रिटिस भारतमा उहाँ सुबासचन्द्र बोसको ड्राइभर थियो र उहाँ बितेर गए तापनि उहाँ जस्तो वीर गोर्खाली सुपुत्र कृष्णबहादुर मुखिया हामी प्रत्येक गोर्खालीको मनमुटुमा बसेका छन्। यसैले त उहाँ अझसम्म इतिहासमा अमर छन्।
ए ओके, ठकुरी होमस्टेमा आइपुगेँ म गोपाल डाँडाबाट चाहिँ। गोपाल डाँडा यो ब्युटिफुल टी गार्डनमा आइपुगेँ, जहाँनिर चाहिँ पर्यटकको धेरै आवत जावत हुँदो रहेछ। ल यहाँ दिदीलाई एकदम thank you so much है, जसले मेरो टिकट पनि लिनु भएन। यस्तो डरलाग्दो भिड हुँदो रहेछ यो गोपाल फाटकमा कि, हेर्नुहोस् न यहाँ गाडी राख्ने ठाउँ पनि छैन। ल अब चाहिँ म गुफा पातलतर्फ जाँदैछु। यता दार्जिलिङ है, यता दार्जिलिङ होइन, दार्जिलिङ यता हो।
दार्जिलिङ यता,
ए गुफा पातल यतापट्टि है, गुफा पातल यता है।
गुफा पतल यता,
ए यहाँबाट कति लाग्छ टाइम?
आधी घन्टा पनि लाग्छ।
आधी घन्टा है। यहाँबाट मिरिक चाहिँ कति किलोमिटर यहाँबाट?
मिरिक यता, यहाँदेखि मिरिक तपाईँको कति 8 किलोमिटर।
8 किलोमिटर। ए म त रङ वेमा पो आएपछि यहाँ थिएँ, ठिक्कै यहाँ दाजुलाई सोधेको राम्रो होला। Thank you so much दाजु। म त मिरिकतिर पो जानु लागेको छु, कन्फ्युज भयो नि म त। ल मिरिक चाहिँ यता लेफ्ट टर्न रहेछ, दार्जिलिङ चाहिँ राइट टर्न सिधा। ल मिरिक चाहिँ यहाँबाट मात्र 8 किलोमिटर रहेछ यता गोपाल डाँडाबाट। र तपाईँहरू नेपालबाट हेर्नु हुँदैछ भने चाहिँ, तपाईँहरू दार्जिलिङ घुम्नु आउनु हुँदैछ भने चाहिँ नागरी टी स्टेट यो मिरिक नछुटाउनु होला क्या, एकदमै सुन्दर ठाउँ छ क्या। त्यहाँनिर सबैतिर होमस्टेको व्यवस्था गरेको छ। अनि यहाँनिर नि होमस्टे छ, गोपाल डाँडामा नि, मिरिकमा नि छ, नागरीमा पनि छ। सो तपाईँ बेझिझक मजाले घुम्नु सक्नुहुनेछ है त। र अहिले टाइम भन्नुपर्दा चाहिँ 2:07 गएछ। यति मजाको टी गार्डन छ क्या यो। ल यहाँबाट गोपाल डाँडाबाट तपाईँको पशुपति नगर चाहिँ 7 किलोमिटरको डिस्टेन्समा रहेछ। अनि तपाईँहरू नेपालबाट आउनु हुँदैछ भने चाहिँ यता पहिला मिरिक आउनुहोस् है। पशुपति नगरबाट मात्र 14 या 15 किलोमिटरको डिस्टेन्स छ मिरिकको। अनि मिरिक एक्सप्लोर गरेर त्यहाँबाट नागरी घुमेर तपाईँ सिधै दार्जिलिङ पनि जान सक्नुहुनेछ है त। ती बिघ्न जाम।
SSB camp I think गुफा पातल आइपुगे जस्तो छ। यहाँबाट भित्र होला सायद। अम्बो भिड त। यहाँबाट चाहिँ फ्रेन्डली रिलेसन थाहा हुन्छ क्या नेपाल र भारतको। यता मेरो दायाँतिर इन्डिया अनि मेरो बायाँतर्फ नेपाल। सो गुफा पातल चाहिँ नेपाल र भारतको सिमानामा छ। सो पहिला चाहिँ बाइक यताबाट गएको थिएँ, सायद जानु दिन्छ होला। आम्बो खाल्डा त निकै ठुलो रहेछ त। यता जानु दिन्छ होइन? जानु दिन्छ होइन बाइक? पहिला त लगेको थिएँ यहाँ माथि भिडियो बनाउनु लाग्यो, दिन्छ है यताबाट। अहिले फुलहरू भेट्छ?
फुल त अलिअलि छ।
अलिअलि छ, हुन्छ। सोध्दा त जानु दिन्छ भन्दैछ दाजुले। पहिला त म गएको थिएँ, बाइक लगेरै गएको थिएँ। यहाँ एकजना मेरो सब्सक्राइबर पनि थियो। यहाँबाट यस्तो घुमेर यहाँ माथि जाने बाटो छ त है? ठिकै छ है बाटो? ए हुन्छ हुन्छ, thank you. यो दार्जिलिङ त यो गुफा पातलबाट नजिकै त हो होइन? त्यसैले यताको जुन चाहिँ यता नेपालको जुन चाहिँ बोली छ नि, त्यो बोली दार्जिलिङे जस्तै हुन्छ बोली क्या। उता नेपालको त ठेट नेपाली बोल्छ नि त, तर यताको बोली चाहिँ हाम्रो दार्जिलिङकै भाषासँग बोल्छ क्या, मिल्छ क्या। यताबाट सिधै अफ रोड भएर गयो भने तपाईँको अन्तु पनि पुग्छ, श्री अन्तु। र म चाहिँ उकालो चढ्दैछु, बाटो त ओभर चिप्लो भएको रहेछ त। मेरो साथीलाई नै लगेर जाउँ न गुफा पातल। दामी छ क्या यो, दामी ठाउँ छ क्या यो। ल हेर्नुहोस् न, पर्यटकको भिडभाड अहिले पनि देखिँदैछ, दामी छ है। दामी दामी दामी। आन्टी, यो जातीय पोसाक लगाएर खिचेको चाहिँ कति हो?
50 रुपियाँ हो।
यता एनसीको कि आइसीको?
आइसी।
आइसी 50 रुपियाँ है। सबै जातको छ यहाँनिर?
सबै।
ए हजुर, हुन्छ। ल, यति रमाइलो दृश्यहरू देखियो आज कि नानीहरू खेलिरहेको, कति पिकनिक मनाइरहेको, कति नाचगान गरिरहेको, साँच्चै रमाइलो भयो क्या। ल, अहिले मेको महिनामा पनि कता कता चाहिँ रहेछ यो फुलहरू। सो यो चाहिँ गुफा पातल।
ठीक है, कल मार्केटिंग में गया ना तो आप सुबह का निकल लिए जाएंगे ना।
दामी देखेको है नानीलाई, क्या मजाको छ आएको नानीलाई। ल, आइपुगेँ म मेरो साथी भएको ठाउँमा। र यसपालि आउँदा चाहिँ हल्का फुल्का भए पनि
फुलहरू भेटियो गुफा पातलमा। अनि मार्च अप्रेलमा चाहिँ यहाँनिर एकदमै गुफा पातललाई ड्याम्मै ढाक्ने गरी ढकमक्क रातै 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 फुलहरू फुल्छ। सो तपाईँहरू गुफा पातल आउँदै हुनुहुन्छ भने चाहिँ मार्च अप्रेलतिर आउनुहोस्, एकदमै मजा आउँछ। ओके साथीभाइहरू, अहिले हामी भारत नेपाल सिमानामा अवस्थित यो ऐतिहासिक स्थल गुफा अनि पातल भन्ने ठाउँमा छौँ है। र यो गुफा पातलको नाम चाहिँ किन राखिएको भन्दा आजभन्दा चाहिँ धेरै वर्ष अगाडि बौद्ध मार्गीहरू चाहिँ यो ठाउँमा आएर उहाँले आफ्नो ज्ञान है प्राप्त गर्नुहुन्थ्यो अनि सिद्धि प्राप्त गरेर उहाँ ठुल्ठुलो लामा मेमेहरू बन्नुभएको थियो है। र त्यो इतिहास, त्यो कथा चाहिँ धेरै वर्षदेखि चलिआएको र अहिलेसम्म चलिआएको छ। अनि यहाँ तल 10 वर्ष 20 वर्ष बस्नेहरू पनि छ यहाँ बौद्ध मार्गीहरू। त्यो चाहिँ अब हाम्रो पिता पुर्खादेखिको चलिआएको र अहिलेसम्म चलिआएको छ। त्यसैले यो ठाउँको नाम चाहिँ गुफा अनि पातल राखिएको। ल भाइको शुभ नाम चाहिँ? भाइ पनि टिचरै रहेछ। ल भेटेर एकदम खुसी लाग्यो। ल भाइ, भिडियोग्राफी गरिदिएको एकदम thank you so much. ल भाइ, ल ल दामी ठाउँ छ यो। तपाईँ यहाँबाट सनराइज र सनसेटको भ्यू पनि एकदम दामी देख्न सक्नुहुनेछ। यहाँ आउनु लागि सिजन चाहिँ छैन, तर फुलहरूको सिजन चाहिँ तपाईँको मार्चदेखि लिएर यो मे सेकेन्ड विकसम्म हो। तपाईँहरू यहाँनिर नि स्टे गर्नु सक्नुहुनेछ। सो होमस्टे छ यहाँनिर है। यो घर होला होइन, यहाँ लर्ड शिवको स्ट्याचु रहेछ अनि यहाँनिर होमस्टे रहेछ। ल अब चाहिँ फटाफट लागौँ। यहाँ चाहिँ अलिकति चिसो चिसो रहेछ क्या, अलिकति डाँडामा भएर होला कि। अनि यहाँ चाहिँ मौसम चाहिँ क्षणभरमै परिवर्तन हुँदो रहेछ क्या, एकछिनमा हुस्से लाग्दो रहेछ, एकछिनमा मौसम खुलिँदो रहेछ, त्यस्तो हुँदो रहेछ क्या। चिसो मौसम भएर होला तन मन सबै चिसो भयो अनि तातो चिया पिउनु मन लाग्यो नि। नेपालको चाहिँ एकमात्र यस्तो ठाउँ हो कि यो गुफा पातल, जहाँनिर चाहिँ इन्डियाको गाडीहरू नि भान्सार बिना पर्मिट बिना इन्डियाको बाइक गाडीहरू क्या पस्नु सक्छ क्या, घुम्नु सक्छ, इन्ट्री गर्नु सक्छ। ल यहाँबाट चाहिँ लेफ्ट टर्न लिएर सिधै जानुपर्ने हुन्छ। ल म पशुपति नगर आइपुगेँ। यहाँबाट सिधै यहाँ भित्र पस्यो भने नेपाल, भान्सार काटेर तपाईँहरू नेपाल जान सक्नुहुनेछ। ओके, र मेरो साथीले ठुलो एचिभमेन्ट गरेको छ र त्यो एचिभमेन्ट चाहिँ के हो भन्दा चाहिँ अलमोस्ट 16,000 किलोमिटर चलिसकेको छ मेरो साथी। र यो चाहिँ राइडरको लागि एउटा ठुलो एचिभमेन्ट हो। र यसरी नै किलोमिटर बढ्दै जाओस् है, लङ टुरहरू राम्रोसित गर्नु पाऊँ है, आफूले सोचेको जस्तो ट्राभल गर्नु पाऊँ। ल लागौँ यहाँबाट, मेरो यो गोप्रोको ब्याट्री डेड भइसक्यो। अब सिधै तपाईँ र मेरो भेट चाहिँ घरमा हुनेछ है त। ओके, र साँझको बेलामा घरमा आइपुगेँ, कालो चिया पिउँदैछु। जहाँ गए पनि जता गए पनि घरमा आइपुग्दा चाहिँ शान्तिको सास फेरे जस्तो हुन्छ क्या। हुन त घर एक्लो छ, म पनि एक्लै छु, परिवार दार्जिलिङमा छ, अमृता क्यालकाटामा छ, तर पनि मेरो परिवार मसँगै छ जस्तो लाग्छ। अब अमृता क्यालकाटामा छ तर पनि होइन, अमृता यही आँगनमा छ, यही घरमा छ जस्तो लाग्छ क्या। धेरैजनाको यादहरू जोडेको छ यो घरसँग, घर आँगनसँग। भनिन्छ नि घर मन्दिर हो भनेर, पक्का हो क्या। अनि मिरिक पनि एक्सप्लोर गर्नु खोजेको थिएँ, तर अलिकति मौसमको अवस्था एकदमै बिग्रिएको थियो म नागरी पुग्दा। सो त्यसैले चाहिँ म मिरिक गइनँ। फेरि मिरिकमा गएपछि फेरि फर्किनु रात पर्थ्यो, फेरि राति फर्किँदा झरी पर्छ भनेर चाहिँ म मिरिक चाहिँ जानु पाइनँ। तर मिरिक चाहिँ नेक्स्ट टाइम म एक्सप्लोर गर्नेछु। सो गाइस, अलिकति स्वास्थ्यमा सुधार आउँदैछ। अनि जस्तो भ्लगको इन्ड गर्नु सुरु गरेँ उस्तै आकाशबाट पानीको थोपा थोपा खस्न थाल्यो। अब यो सायद पानीको थोपा चाहिँ झऱ्यो भनेर झर्छ होला सायद। ल त गाइस है, आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने यदि कन्टेन्ट मेहनत मन परे लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नु नबिर्सनु है त। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all. भो जस्तो घर आइपुग्यो उस्तै हेर्नुहोस् न झरी पर्न थाल्यो दामी तरिकाले।